सम्पूर्णमा नमस्कार। म तपाईहरुकै साथी आशिक सुवेदी फेरि पनि उपस्थित भइसकेको छु बिल्कुलै नयाँ भिडियोको साथमा। आज म तपाईहरुमाझ वृद्धि अनुगमन र यसको महत्त्वको बारेमा चर्चा गर्न गइरहेको छु। वृद्धि अनुगमनको बारेमा चर्चा गर्नुभन्दा पहिला हामीले यो बुझ्नुपर्छ कि वृद्धि भनेको के हो, विकास भनेको के हो। वृद्धि भन्नाले शारीरिक परिपक्वतालाई जनाउँछ, जस्तै तौल, उचाइ, छाती र पाखुरा एवं दाँत बढ्नुलाई चाहिँ वृद्धि भनिन्छ। जस्तै यदि बच्चा अग्लो हुँदै गएको छ, मोटो हुँदै गएको छ, उचाल्दा वा बोक्दा फेरि चाहिँ गह्रौँ हुँदै गएको छ, लगाएका लुगाहरू उसलाई छोटो हुन्छ भने आमा बुवालाई थाहा हुन्छ मेरो बच्चा चाहिँ बढेको छ। यसलाई नै वृद्धि भनिन्छ। र अब कुरा गरौँ विकास भनेको के हो। शरीरका अङ्गहरूले गर्नुपर्ने कार्यहरू परिपक्वताका साथ गर्न सक्ने क्षमता, दक्षता एवं बालबालिकाहरूको उत्तरदायित्व वहन गर्न सक्ने कार्यलाई विकास भन्ने गरिन्छ। अब चर्चा गरौँ हामी बालबालिकाहरूको विकास भए नभएको कसरी पत्ता लगाउने। हामीले बालबालिकाहरूको विकास भएको नभएको भन्ने कुराहरू निम्न जानकारीबाट चाहिँ पत्ता लगाउन सकिन्छ। जस्तै बच्चाले 6 देखि 8 हप्तामा मुस्कुराउन सुरु गर्छ। त्यस्तै गरी 3 महिनामा बालबालिकाहरूले आफ्नो टाउको अडाउन सक्छन्। त्यसै गरी 6 महिनाको उमेरमा बालबालिकाहरूले कसैको सहायताले बस्न सक्ने हुन्छन्। त्यसै गरी 9 महिनामा बालबालिकाहरू कसैको सहायता बिना बस्न सक्छन्। त्यसै गरी 12 महिनामा बालबालिकाहरू आफै उभिन्छन्। त्यसै गरी 15 महिनाको उमेरमा बालबालिकाहरू हिँड्न सक्ने हुन्छन्। अब कुरा गरौँ वृद्धि अनुगमन भनेको के हो। पटक पटक दोहोऱ्याएर बालबालिकाहरूको वृद्धि नापेर वृद्धिको मूल्याङ्कन गरिन्छ भने त्यसलाई चाहिँ वृद्धि अनुगमन भनिन्छ। जस्तै हरेक बुवा आमाले आफ्ना सन्तानहरूमा हुनुपर्ने शारीरिक वृद्धि भएको छ कि छैन भनेर बेला बेलामा बच्चाको वेट, हाइट नाप्ने काम गर्नुहुन्छ भने त्यसलाई नै हामीले चाहिँ वृद्धि अनुगमन भन्न सकिन्छ। अब कुरा गरौँ वृद्धि अनुगमन के का आधारमा गरिन्छ। वृद्धि अनुगमन विशेष गरी उमेर अनुसारको तौल र उमेर अनुसारको उचाइको आधारमा गरिन्छ। उमेर अनुसारको तौल भन्नाले बच्चाको जन्मेदेखि 6 महिनासम्मको बच्चा 20 ग्राम प्रतिदिन तौल वृद्धि हुनुपर्ने हुन्छ। त्यसै गरी 7 देखि 12 महिनाको बच्चा 15 ग्राम प्रतिदिनका हिसाबले तौल वृद्धि हुनुपर्ने हुन्छ। त्यसै गरी 2 वर्षसम्मका बच्चाहरू 2.5 केजी प्रति वर्ष उसको तौल वृद्धि भएको हुनुपर्छ। त्यसै गरी 2 देखि 5 वर्षका बालबालिकाहरूको 2 केजी प्रति वर्ष चाहिँ उसको चाहिँ तौल बढेको हुनुपर्छ। त्यसै गरी उमेर अनुसारको उचाइको कुरा गरौँ। बच्चा जन्मिँदा 50 सेमीको हुन्छ भनेर अन्दाजमा 50 सेमीको बच्चा चाहिँ हुनुपर्ने हुन्छ। त्यसै गरी 1 वर्षसम्म थप 25 सेमी चाहिँ उसको बढ्नुपर्ने हुन्छ। त्यसै गरी 2 वर्षसम्म थप 12.5 सेमी चाहिँ बच्चाको चाहिँ बढ्नुपर्ने हुन्छ। त्यसै गरी 2 देखि 5 वर्षसम्म थप 6 देखि 8 सेमी प्रति वर्ष चाहिँ बढ्नुपर्ने हुन्छ। साधारणतया 6 महिनामा जन्मेको 2 गुणा, 1 वर्षमा 3 गुणा र 2 वर्षमा 4 गुणा तौल वृद्धि हुने गर्दछ। अब कुरा गरौँ वृद्धि अनुगमन गर्नुको आवश्यकताहरू के के हो। बालबालिकाहरूको उमेर अनुसारको तौल बढेको छ कि छैन भनेर पत्ता लगाउन पनि वृद्धि अनुगमन गर्न आवश्यकता छ। त्यसै गरी वृद्धि अनुगमनमा गइसकेपछि बच्चाहरूको चाहिँ पोषण स्थिति चाहिँ समयमै थाहा पाउन सकिन्छ। त्यसै गरी वृद्धि अनुगमनमा आएको बेलामा आमाको दुध प्रशस्त पुगेको छ कि छैन भन्ने कुरा पनि थाहा पाउन सकिन्छ। यदि बच्चालाई कुनै रोग लागेको छ भने समयमै पत्ता लगाएर त्यसको उपचार पनि गर्न सकिन्छ। त्यसै गरी स्तनपान कुन बेलामा गराउने भन्ने कुराहरू चाहिँ आमालाई ज्ञान दिनको लागि पनि वृद्धि अनुगमन महत्त्वपूर्ण छ। त्यसै गरी स्थानीय स्रोतहरू उपलब्ध गराई खाद्य वस्तुहरू के के खाने, कसरी खाने र बालबालिकाहरूको हेरचाह कसरी गर्ने भन्ने कुराहरू जानकारी पाउनको लागि पनि वृद्धि अनुगमन एकदमै आवश्यकता छ। त्यसै गरी हामीले स्वास्थ्य संस्थामा गएर बच्चालाई वृद्धि अनुगमन गराइसकेपछि त्यहाँका स्वास्थ्यकर्मीहरूले हामीलाई एउटा बाल स्वास्थ्य कार्ड दिनुहुन्छ अथवा त्यसलाई खोप कार्ड पनि भन्ने गरिन्छ। त्यो चाहिँ बाल स्वास्थ्य कार्ड हो। त्यसमा चाहिँ हाम्रो एउटा पोषणको एउटा चार्ट हुन्छ, जहाँ हामीले चाहिँ हाम्रो बच्चाको वेट अनुसार, हाइट अनुसार हाम्रो बच्चाको अवस्था कस्तो छ भनेर चाहिँ थाहा पाउन सक्छौँ। जहाँ बालबालिकाहरूको वृद्धि रेखा हरियो भागभित्र परेमा त्यसलाई सामान्य मानिन्छ। त्यसको अर्थ बालबालिकाहरूको विकास राम्रोसँग भइरहेको छ र बालबालिकाहरूलाई उसको अभिभावकहरूले उपयुक्त पोषण खाद्य खानाहरू चाहिँ खुवाइराख्नु भएको छ भन्ने पनि त्यहाँबाट बुझ्न सकिन्छ। र हामीले उहाँहरूलाई नियमित रूपमा हरेक गाउँघर क्लिनिक अथवा स्वास्थ्य संस्थामा हरेक महिना ल्याई वृद्धि अनुगमन गर्नुपर्छ भन्ने जानकारी पनि दिनुपर्ने हुन्छ। त्यसै गरी बालबालिकाहरूको तौल बढ्न छोडेको छ र वृद्धि रोकिएको छ भने त्यस्तो अवस्थामा बालबालिकाहरूलाई कुनै रोग लागेको छ कि, बालबालिकाहरूले को खुवाइमा केही कमी छ कि भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ। त्यसै गरी हामीले बालबालिकाहरूलाई कस्तो खालको खानेकुराहरू खुवाइरहेका छौँ भन्ने कुराहरू पनि यसमा महत्त्वपूर्ण हुन्छ। त्यो अवस्थामा हाम्रो वृद्धि अनुगमनको चार्टमा चाहिँ फ्ल्याट लाइन आउन सुरु हुन्छ। यदि हाम्रो बालबालिकाहरूको वेट बढ्न छोडेको छ भने फ्ल्याट लाइन चाहिँ आउन सुरु हुन्छ। यदि हामीले हाम्रो बालबालिकाहरूको वृद्धि अनुगमन गर्दा त्यस पोषण चार्टमा हाम्रो बालबालिकाहरू रातो रेखामा परेका छन् भने हामीहरूले सोच्नुपर्ने बेला हुन्छ कि हाम्रो बाबु नानीहरूको तौल घट्दै गएको छ अथवा हाम्रो बालबालिकाहरू कुपोषणको जोखिममा रहेका छन्। यस्तो अवस्थामा स्वास्थ्यकर्मीहरूले बालबालिकाहरूलाई के खाने, के नखाने, कति पटकसम्म दिनमा खुवाउनु पर्ने अथवा कस्तो प्रकारको खानेकुराहरू बालबालिकालाई दिने भन्ने बारेमा चाहिँ सल्लाह दिनुपर्ने हुन्छ। त्यसै गरी बालबालिकाहरूलाई त्यो अवस्थामा चाहिँ पोषण गृहमा पनि रिफर गर्न सकिन्छ। जस्तै पोखरा महानगरपालिकाको लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ पोषण गृह पनि रहेको छ। त्यसै गरी नेपालका विभिन्न जिल्लाहरूमा त्यहाँको सरकारी अस्पतालमा चाहिँ पोषण गृहहरू चाहिँ हुन्छ। त्यस्तोमा चाहिँ हामीले चाहिँ रिफर गर्न पनि सक्छौँ। त्यसै गरी वृद्धि अनुगमनको बेलामा हामीले बालबालिकाहरूका अभिभावकका लागि बालबालिका 6 महिनासम्म पुग्ने बेलासम्म आमाको दुध मात्रै खुवाउने, यदि बालबालिकाहरू 6 महिना पुरा भइसकेका छन् भने सँगसँगै पूरक खानाहरू पनि खुवाउने र समय समयमा तौल अनुगमन गरिराख्ने र 2 वर्षको उमेरसम्म बच्चाहरूलाई आमाको दुध पनि सँगसँगै खुवाउने भन्ने कुरा चाहिँ जानकारी गराउनु पर्ने हुन्छ। त्यसै गरी राष्ट्रिय भिटामिन ए कार्यक्रम तथा जुकाको औषधि खुवाउने कार्यक्रममा बालबालिकाहरूलाई सहभागी गराउने, खुवाउने र बच्चा बच्चीले 15 महिनासम्म लगाउन पर्ने राष्ट्रिय खोप कार्यक्रम अन्तर्गतका खोपहरू पनि पूर्ण रूपमा चाहिँ लगाई पूर्ण खोप कार्ड चाहिँ लिनुपर्छ भनेर चाहिँ स्वास्थ्यकर्मीहरूले जानकारी दिनुपर्छ। आज हामी विशेष गरी वृद्धि अनुगमन र यसको महत्त्वको बारेमा चाहिँ छलफल गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को भिडियोमा फेरि त्यस्तै नयाँ जानकारीका साथ हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। च्यानललाई सब्सक्राइब गरिदिनु होला। नमस्कार।